कहिले छ अब फास्ट कहिले यहाँ भएको ग्रुपमा?
17 गते।
17? ए, त्योभन्दा अगाडि छैन।
17 गतेबाट सुरु तपाईँहरूको?
भोलिबाट।
होइन, भोलिबाट तपाईँहरू मध्येको 17वटा।
ए ल, ठिक छ।
आज कति?
अब
आज 11, अनि 6 दिनसम्म तपाईँहरू कसैको छैन 17 गतेबाट।
त्यसैले टाइम छ होइन। If you have confusion, अरू मोर क्लियर हुन चाहनुहुन्छ भनेदेखि त्यो कुरामा विदाउट एनी हेजिटेसन होइन, कुनै पनि हेजिटेसन नराखिकन सर हामीलाई फेरि गरिदिनु पऱ्यो भनेर तपाईँहरूको आएपछि सबैले पहिला पहिला त आफू सेल्फ प्रिपेयर हुनु पऱ्यो होइन। आफ्नो पहिला तयार हुनु पऱ्यो, एक दिन, दुई दिन, तिन दिन कति लाग्ला त्यसको बारेमा तयार हुनु होइन। अनि त्यसपछि अनि फेरि भएन भने फेरि म आउँला होइन। अनि के गर्नुपर्छ फेरि, अनि अब फेरि बसेर त्यही ढङ्गले क्लियर गरौँला है। विषयगत रूपमा तपाईँ ओपन हुनुपर्छ हरेक कुरा। अहिले बेलायतमा 42 डिग्री टेम्परेचर पुगेको छ। युरोपभरि चाहिँ त्यो तातोले यसरी मान्छेलाई सेकेको छ, रोटी सेके जस्तो सेकेको छ। त्यही विषय उठ्न सक्छ होइन, वातावरणका कुराहरू उठ्न सक्छ नि। टेम्परेचर किन यसरी चाहिँ बढ्दैछ, त्यसको कारक तत्त्व के हो, तपाईँले त्यसलाई कसरी चाहिँ समाधान गर्न सक्नुहुन्छ भनेर भन्दा होइन, यो जहाँ पनि विषय चाहिँ उठ्न सक्छ। अब युक्रेनकै कुरो उठ्न सक्छ, के हो त त्यहाँनिर भनेर एउटा अफसर लेभलमा आउने मान्छेले युक्रेनलाई कसरी पढाएको छ त, अब के बुझाएको छ, जनरल नलेज चाहिँ सोध्न सकिन्छ नि त होइन। अहिले कमल सरले भन्नुभएको थियो, मलाई त्यो बेलामा चाहिँ इन्टरभ्यूमा सोध्ने चाहिँ आइसाबले के सोध्नु भएको थियो भने, मैले मेरो आफ्नो परिचय दिने क्रममा मेरो घर स्याङ्जा, घर छाङछाङदी भनेर भने, मेरो गाउँको नाम छाङछाङदी हो होइन। अनि बडो रमाइलो नाम भन्नुभयो भनेर भन्नुभयो उहाँले चाहिँ आइसाबले, त्यो छाङछाङदी भने के भनेर सोधिदिनु भयो मलाई। अब किन छाङछाङदी रहेको त्यो गाउँको नाम भनेर भन्नुहुन्छ। मैले बुझेको थिएँ र मैले भनेँ, मेरो गाउँको नाम छाङछाङदी रहन गएको कारण के हो भने त्यो गाउँमा चाहिँ मगर बस्ती थियो, पहिला बढी थियो, मगरहरू बढी थिए होइन। अनि त्यो मगर बस्ती भएको त्यो ठाउँमा चाहिँ एउटा पहरा छ होइन, माथि पहरा छ, पहराबाट पानी एक नासले झर्छ कि त्यो झरना जस्तो भएर झर्छ होइन। त्यो झरना जस्तो भएर झर्ने पानीको आवाज के आउँछ, छ्याङ छ्याङ गरेर आउँछ, छ्याङ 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 गर्छ नि पानीको आवाज गर्छ होइन। मगरी भाषामा पानी भनेको डी, छ्याङ छ्याङ गरेर झरेको डी पानी भएको हुनाले ठाउँको नाम नै के रह्यो, छाङछाङदी रह्यो है। मैले त्यो कुरा क्लियर गरिदिएपछि उहाँहरू सबैलाई चित्त बुझ्यो कि यस। अब त्यस्तै जस्तो अब अहिले मैले सुरुमै भनेको थिएँ, कुनै ठाउँको नाम कसरी रहन गयो त्यो चाहिँ बुझिराख्नुपर्छ। थरको नाम कसरी रहन गयो होइन, कसैको नाम सविता होला, तपाईँ नाम सविता कसरी रह्यो, सविताको अर्थ के हो थाहा छ भन्नुहोस् त, के हो सविताको अर्थ? सविता नाम भएको मान्छे कोही छ भने सविताको अर्थ के? रवि नाम कसैको छ, रविको नाम अर्थ के होइन? नाम पछाडि त्यसको अर्थ छ, त्यो अर्थ पनि थाहा हुनुपर्छ। स्पेसल्ली आफ्नो नाम आफ्नो परिवारमा आफ्नो नाम कसैको आयो त्यहाँ भने त्यो बताउन सक्नुपर्छ। त्यसैले यो चाहिँ सबैको पृष्ठभूमिमा रहेका कुराहरू हुन्, त्यसैले यसमा अलिक टाठो हुनुपर्छ है। अब हामीले धेरै समय लियौँ, सबैलाई यसले केही फाइदा पुग्यो होला भन्ने हामीले विश्वास गरेका छौँ होइन। अनि तपाईँहरू सबैलाई चाहिँ शुभेच्छा। यहाँ भएका सबै मान्छे 100% पास हुनुपर्छ होइन। र भोलि फेरि असेस साहब भइसकेपछि त हामी टिआई साहब, एसएसपी साहब, जज साहब, अब हामी फेरि अब साहबको रूपमा चाहिँ फेरि हामी के हुन्छौँ, परिचित हुन्छौँ। फेरि अहिले सर र विद्यार्थी भोलि जागिर खाइसकेपछि के हुन्छ, अब हामी सिनियर भइयो, तपाईँहरू जुनियर हुनुभयो, त्यसरी फेरि तपाईँ हाम्रो बिचमा सम्बन्ध रिलेसन रहन्छ। म ठिक छु? सही कुरा हो? ल, भोलि जय नेपाल गर्न सक्ने मान्छेहरू बन्नुहोस् होइन, अफिसर बन्नुहोस् है, हाम्रो शुभेच्छा छ। र thank you so much.
हस्, thank you. सबैलाई शुभकामना।
सबैलाई शुभेच्छा है, राम्रो गर्नुहोस् है।
तपाईँहरूलाई शुभकामना।